पूर्णमिदं
पूर्णमदः पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
कति राम्रो, आहा कति राम्रो, कति राम्रो, आहा कति राम्रो। तपोभूमि ज्ञानभूमि शान्तिभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव होम, शिव होम, आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो।
एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
अष्टवक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व बुद्ध आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
हरि ओम।
हरि ओम।
भनौँ सबैले भनौँ हजुर, एकचोटि अनम्युट गरेर भनौँ न एकचोटि सबैले। हरि ओम।
हरि ओम हजुर, हरि ओम।
हजुर
हरि ओम, हरि ओम।
हरि ओम।
हजुर हरि ओम। आहा कति राम्रो, आहा कति राम्रो। यो तपोभूमिमा आज फेरि हामी सबैजना जीवन विज्ञान लुम्बिनीको यो प्रयोगशालामा हामी जुटिसकेको छौँ। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब सदा चाहिँ आजको यो नयाँ बिहानीको यो सत्कर्ममा जुट्नको लागि हामी सबैजना रेडी हुनुहुन्छ नि, होइन त? आराम हुनुहुन्छ?
तयार।
तयार हजुर, तयार हुनुहुन्छ। ल अब त्यसो भए सजिलो गरेर बसौँ त हजुर। ल अब हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द, आँखा कोमल बन्द र आफ्नो श्वासलाई लामो र गहिरो बनाएर 3 पटक एकदम थाहा पाएर श्वास लिउँ, थाहा पाएर श्वास छोडौँ। अब यही लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि उच्चारण गर्नेछौँ। सबैजना एकैसाथ गरौँ, पुरै कण्ठबाट। अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिर निहुराएर अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नको लागि अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाऔँ र निधारलाई धरतीको काखमा थोरै बेर समर्पण गरौँ। ढोगौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ।